साथीहरू, म यहाँ गाउँघरतिर आइरहेको छु। अब म यता हाम्रो बागलुङ रियामा रहेको खरबारीबाट यो पाँडथोक काभ्राचौर हामी बस्ने घर देखाउँदैछु, तपाईँहरूले हेर्नुहोला। यहाँ हाम्रो खरबारीमा पनि कति वनजङ्गल छ, कस्तो छ, ती कुराहरू सबै देखाउँदैछु। यसो हेरेर सुझाव सल्लाह दिनुहोला। यो देखिने पाँडथोक हो, त्यसपछि यतादेखि यो काभ्राचौर हो। पाँडथोकमा बस्ती छ, त्यत्रो लामो स्कुल छ ती। अब म चाहिँ यता जाँदैछु, एकदम उकालो छ। माथिबाट तल हेर्दै हेर्दै झर्ने भनेर यता हिँडिरहेको छु। ल हेर्नुहोस् कस्तो चाहिँ जङ्गल छ, कति राम्रा छन्, पुरै सल्लाह जस्तै छन् यी सालहरू, सर्लक्क सर्लक्क गएका। अब यिनको सदुपयोग छैन। अब आफ्ना जग्गा थुनी, आफ्ना लाल पूर्जाभित्रका यहाँ झन् रणफुलका सालहरू छन्, एकदम भइरहेछ, राम्रो भइरहेछ, चिरिरिर छन् सालहरू। आफ्नो पाखा पखेर सबै घुमेर अब आफ्नो पाखा पखेर जानकारी ल्याएर म चाहिँ माथिबाट यहीँसम्म हो, घर देखाएसम्म। अब यहाँ यो डोरे टाढा यहाँबाट ऊ हो। हामी चाहिँ अब हिँड्ने सन्तु भएर म भएर आएको छौँ, अब जानु पऱ्यो। ल हामी अब यसो बिस्तारै यहाँ छोडेर अब बुटोलतिर जाने कुरा भइरहेछ। अब यहाँ आसन बसियो, तोरी सरी थियो यताउता आलु सालु। अब यिनी लहरा लोहरा। अब हामी बुटोलतिर जाने तयारीमा छौँ। यहाँ तोरी गोडाएर यहाँ यसरी ठाडो पारेर सुकाउन थालियो। अब यस्तै छ यहाँ। अब यो मौरीको घर छ, यहाँ मौरी पनि छन्। अब यहाँ फुलहरू फुलेर नि बाघो 84 गर्दाखेरि फालिया फुल उम्रेर यस्ता भयो छन्। यसरी चाहिँ टमाटर फलिया छन्। अब यिनी सबै बिराना हुने जस्तो अवस्था आउन थाल्यो। यो बाघको चौरासीमा बनाएको मन्दिर हो। यहाँ अब आलु खन्ने कुराकानी भइरहेछ। यहाँ आलु खनी होइन, अब कति कति लगाउनु बिउ, एक बोरी जति भएछ। ल
होइन।
50 किलो
म हामीले खनेका दुई डाला त्यहाँ राखियो।
50 किलो जति आलु चाहिँ भयो जस्तो लाग्यो। अब यहाँ ठिकै छ, आफ्नो घर आलु अर्ग्यानिक आलु भनेर अब यसलाई
आलु खन्ने।
जता जता गयो उतै लाने कुराकानी भएछ आलुलाई। यस्तै छ ल। आमा उहाँ ठुलो ठुलो बसेर हेर्नुहोस्। अब बुवा आमालाई लिएर अब बुटवलतिर हिँड्न लाग्यो, गाडी पनि आयो। अरू के राखियो है तपाईँ?
यो राख्ने हो
त्यो राखेर हुन्छ नराखेर हुन्छ, पछि लगाएर हुन्छ।
हो, राख्ने त
सबै लगाइदिनु। मलाई जुत्ता जुत्ता भेट छैन, त्यो जुत्ता त्यहाँ भन्नु त्यो काला जुत्ता कता गएको
जति
ल।
भने पनि हो।
सन्जु दाइ बस्नु,
आमालाई यता कोठामा राख,
बा अगाडि बस्नुहुन्छ क्या?
यता उसको कोठामा बसेर
आमालाई राखेर बस्छु कि म, आमासित बस्छु कि म।
के गर्नु तपाईँ यताउति पानी सानी खाइसक्नु पऱ्यो, बाल सक्नु
त्यही कोठामा बस्नुहोस् तपाईँ, यही कोठामा, यतै कोठामा बस्नुहोस्, केही फरक पर्दैन क्या।
त्यही हुन्छ कति त्यही हुन्छ।
यही कोठामा बस्नुहोस्, रोक्नु पहिले यहाँ आउनु पर्दैन। ल यता आउनुहोस् त, कहाँ जानु?
उता त्यो थर्मस छ, तातो पानी हालिदिनु नि। त्यो उता आलमारीमा छ थर्मस, पानी छैन।
आज 2 वर्षपछि फेरि यसो मामासित भेटभाट भयो, खुसी लाग्यो। मामा पहिला त खुब गर्मी भयो भनेर आइदिनु थियो, अहिले त पचाइसक्नु क्या गर्मी? होइन, अहिले अघिल्लो वर्ष त्यति भएन क्या, पहिला चाहिँ पानी पऱ्यो।
हाम्री भान्जीले भन्नुभएछ, बा त झन् भर्खरै हिँड्न थाल्नुभएछ।
अरू अर्जुन
केही छैन त, आज आमाको एकादश
ए मलाई पनि ल्याएको थिएन,
ल्याएको खुसी भइयो अरे।
खोज्दै आएँ म, थाहा नभए नि माइजूको एकादशीमा।
उनी को अरे नि?
मसै।
यहाँको साइलो छोरी अर्जुनकी। नमस्ते। यता मतिर हेर।
चार भाइ छोरा छन्, आठ भाइ नाति सब नातिहरू।
अब बोरी बोकेर हिँड्नु पऱ्यो। बा आमालाई यसो धान गाउँका लोकल चामलको भात खुवाउनु पऱ्यो, बुटोलै भए पनि भनेर यत्रो मिहिनेत गरेर यहीँ गाउँको घर धान कुटेर अरूले बुटोलबाट चामल यता ल्याउँछन्, मैले बुटोलतिर चामल लिएर जाँदैछु। जे भए पनि आफूले गरेको खेती, आफूले लगाएको बोट वृक्ष, आफ्नो सन्तान भन्ने चिज अरू छुट्टै महत्त्व हुने रहेछ। अब यस्तो घर छ यहीँ ढाका लगाएर यहीँ घर आलु सालु बोकेर चामल सामल बोकेर अब चाहिँ अस्ति बामलाई छोडेर आएको, अब फेरि रासन बोकेर जाँदैछु। अब के गर्नु, गर्नु पऱ्यो, फाइदाको लागि भन्दा पनि कर्तव्यका लागि खुसीका लागि गर्नुपर्ने चाहिँ कोही काम। ल यहाँ तोरी मान्ने आतुरी छ। अब भोलि पर्सि जाने भनेको यहाँ सबैले ट्र्याक्टर लाउने, तोरी मान्ने, दिदीले पेडौ गर्ने, यहाँ आगो बाल्ने। अब यो घरबाट सरसफाइ कार्यक्रम छ। यो विद्यालय हिमालय माध्यमिक विद्यालय रहेछ, पारीको जस्तो गाउँ रहेछ, जस बस्ती वस्तु गर्ने ठाउँ रहेछ, बस्ती राम्रै रहेछ भनौँ।
गाउने सुनको माला तारा।
एकदम बसेको ठाउँ रहेछ यो धुर्कोट बस्तु भन्ने। म त यहाँ पहिलोचोटि आएँ, देख्दाखेरि एकदम रमाइलो छ। आँपका बोटोहरू रहेछन्, धेरै जसो बारीहरू रहेछ। त्यो मान्छेहरू त्यति छोडेका छैनन् यहाँ, छोडेका छैन, सबैका छन्, सबै यहीँ रहेछन्। कसैले छोडेको रहेछ। यहाँ अलिक छुट्टै किसिमको वातावरण रहेछ।
त्यता हो दाइ जाने।
एकदम राम्रो रहेछ। दाइले गीत सित गाउनु गर्नु हो, गीत गाना साना गाउनुहुन्छ?
गीत गाउनु न।
अहिले जाने भए गाउनुहोस्, के थाहा भाइरल पो हुनुहुन्छ कि।
भेलु बाजे।
पऱ्यो नि
आउन त पऱ्यो के अरे,
सबै उयो हराउने अरे यहाँ छोडेर।
होइन तपाईँहरू भयो के अरे, आउन त माया नलाउने भन्ने कुरो त होइन, कोही चाहिँ नभएपछि त के गर्नुहुन्छ। ल
आमा राम्रोसँग बस्नुहोस् है।
हुन्छ, राम्ररी गए, आउने जाने गरे भाइ।
हजुर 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 हजुर।
मेरो बहिनीलाई स्याहार गर्ने तिमीले चाहिँ म स्याहार गरिदिए।
हस्, चिन्ता नगर्नु। हजुर
अब भेट हुन भगवान्ले गराउने हो त।
राम्रोसँग बस्नु।
यो त बुटोलतिर भएपछि भेट होला नि।
फेरि फेरि किन जानुभएको
बुटोल गएँ,
हजुर हजुर, देखियोकै घर।
रेडी आउनुभएको?
हजुर कति राम्रोसँग
छोराहरूसँग जानु पऱ्यो।
ल यहाँ तोखा त्यहाँ फोटो खिच्दैछ।
सुत्यो है।
ल
दाइ केही बोल्नु त?
मैले के बोल्ने खै, अब ठुली आमासित धेरै समयमा भेट हुन पाइयो।
पाइयो।
हजुर।
त्यही भएर यहाँ आउनुभयो, यहाँ हुनुहुन्छ भनेर खोज्दै खोज्दै आइयो, भेट भयो, बसियो, खुसी लाग्यो।
त्यही
उहाँ दिदीसँग पनि भेट भयो, भाउजूसँग भेट भयो, यहाँ बाबुहरूसित पनि चिनजान भयो।
पहिल्यै सोध्दै आएको, यहाँ त आइयो थिएन नि, सोध्दै आइयो।
सोध्दै। हजुर हजुर।
त्यही भएर धेरै खुसी लाग्यो त।
मरण
अब गराउँछु त। ए ल
मनले चिताएको पुस सुख शान्ति होस्, जय जय होस्, जय जय होस्, जय जय होस्, नाम होस्। मनले जे चिताएको छ वहीँ पुगोस्, आमा राजकुमार बढी कतै।
उ आयो नि, चापेको त चापिन्छ।
माइजू हजुरलाई कस्तो छ के छ?
अलि बिसेको छ क्या त्यति, अरू केही छैन।
बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ। अस्ति अस्ति भेट हुन आउँछु भन्दा दुगुरा दुगुर भयो।
बिरामी र बेचै
के अरे आज त उहाँ गएर तमघासतिर काम थियो,
तमासा गएर आउनु।
तमघास गएर धुरकोट गएर ठुली आमालाई भेटेर
ए साँच्चै अमाइजू कति हुनुहुन्छ?
एकदम ठिक हुनुहुन्छ, तपाईँहरूभन्दा धेरै टाँठी हुनुहुन्छ, आमाभन्दा तपाईँभन्दा भन्नुहुन्छ। तपाईँको नन्दलाई मेरी आमालाई।
के भन्यो अब राम्रै भयो। अझै हामीलाई ज्ञानी भन्दा भन्ने नामै चलेको छ क्या, त्यति आउनुहुन्छ मौका मौकामा हेरचाह गर्नु हो त, त्यही गौरव छ।
सबै आउँछ नि, भान्जा पनि आउनुहुन्छ, अरू भान्जा पनि आउँछ।
के अब छोरा छोरी सबै लागेको मेसो छोडेर हामीलाई बुलेर बस्छ भन्नु भएन। आमा त छोरालाई चाहिँ बुढो भयो भनेर।
शान्त चित्त पवने मानन्त दुर्योधने भगवान् जस्तो आयु रहोस्, मानन्त दुर्योधन तपाईँहरू सबै सुख शान्ति प्राप्त भएपछि कन्टिन्यू भइरहोस्, दीर्घायु रहोस्, अटल रहोस्।